Namaste. This video documents our activity day at a government school in Gulmi district, which was led by Transforming Education in Nepal. The program included sound therapy and story writing workshops for class 8, 9 and 10 students, and at the end of the video we've also added some testimonials from students and teachers. Disclaimer, the video is in Nepali and we apologize to those who may not fully understand the words, but we hope the emotions and expressions will help convey the essence of the experience.
मान्छेको थुतुनो देखाइदिएन बाबु, के हो र?
आफ्नो नम्बर चाहिँ दिदीलाई भन ल। तिमी चाहिँ अगाडि नै उभिराख ल, त्यसले लिएर अगाडि नै उभिराख। दिदीलाई चाहिँ भित्र नम्बर भन ल, आफ्नो नम्बर कहाँ हो, कति हो भनेर चाहिँ भन ल।
इङ्ग्लिसमा भनौँ सकेसम्म।
ग्याजेटहरू प्रयोग गर्नु मिल्दैन।
We cannot use any gadgets in aeroplane. Yes, ताली।
बुट्टा बुट्टा हुन्छ क्या अब?
धेरै बुट्टा हुन्छ होइन, बुट्टा बुट्टा हुन्छ।
अप्ठ्यारो बनायो, गलबन्दी फेर्नु पर्यो, केही सार्नु पर्यो भन्ने भए पनि अलिकति हातले मात्र बिस्तारै चलाइदिनु होला। तपाईँ चल्दाखेरि बेन्चको आवाज नआओस्, छेउको मान्छेहरूलाई तपाईँ चल्नुभएको महसुस पनि नहोस् है त। यदि गर्न छुटाएको केही चिज थियो भने त्यसलाई स्मरण गर्नुहोस्, र यदि होइन म त जबरजस्ती आएको हो भन्ने महसुस गर्नुभएको हो भने त्यसलाई स्मरण गर्नुहोस्। र अब एकैछिन सम्झिनुहोस्, गर्न छुटाउनु भएको काम तपाईँले गरिसक्नुभयो, तपाईँले कस्तो अनुभूति हुन्थ्यो होला? तर के तपाईँले याद गर्नुभएको छ, तपाईँको पेट असहज हुँदा तपाईँलाई रिस पनि अलिक छिटो उठ्छ?
खोकी लाग्नलाई तिम्रो वरिपरि वातावरण कस्तो छ, पोभर्टी, अरू धेरै कारणले त्यो रुगाखोकी लागेको हुनसक्छ र त्यो रुगाखोकी केले लागिरहेको छ भन्ने कुराहरू पत्ता लगाउने चाहिँ मेरो फिल्ड हो एउटा। म चाहिँ पब्लिक हेल्थ ब्याकग्राउन्डको मान्छे, अहिले काठमाडौँ फोर्थ इयरमा पढिरहेको छु। जे होस्, दिदीसँग टेनमा पनि यसरी काम गरिरहेको छु। तिमीहरू यस्तो स्टुडेन्टहरूसँग काठमाडौँमा पनि बेला बेलामा इन्टरेक्ट भइरहेको हुन्छ।
The friends of Mamata and Chiranjeevi is Tara Devi and Chintamani, who is very kindness, helpful. Mamata and Chiranjeevi is married with each other, but Samosa Baba is very jealous with the love of Mamata and Chiranjeevi. Therefore, Samosa threw the acid in the body of Mamata because to kill the Mamata. But Chowmein take him to hospital. Therefore, police arrest the Samosa because the Samosa Baba is throw the acid in the body of Mamata. After some days, Mamata is fine and they got married. But the reason of Samosa being prison is jealous. Mamata and Chiranjeevi lived their life with very happy.
Thank you.
She was so pretty and be happy all the time. She became happy while flying in clean and fresh air in sky. She wanted to help people all of all classes. She was very
ready चाहिँ हुनु
I feel amazing. This is wonderful experience. When the instrument rang, its frequency make my mind refresh and spellbound. It was great experience.
साथी, तिमीलाई आज कस्तो लाग्यो आजको सेसन?
आजको उस चाहिँ मलाई रमाइलो लाग्यो। यता फर्क्यौ न, हेर्नु न मिस।
लाग्यो आजको सेसन?
आजको सेसन मलाई रमाइलो लाग्यो।
कस्तो फिल भयो? रमाइलो लाग्यो कि एकदमै?
आजको सेसन चाहिँ मलाई के अरे छुट्टै रमाइलो लाग्यो। आजको सेसनबाट हामी धेरै कुरा सिक्यौँ।
एसीमा कस्तो भयो? डर लाग्छ कि म एसीमा कस्तो मोटिभेट असर कस्तो आफ्नो प्रिपेरेसन कस्तो गर्नुपर्छ?
अब एसईको प्रिपेरेसन धेरै टेन्सन लिनुहुन्न, त्यस आफूले सक्दो गर्नुपर्छ। धेरै दिमागमा चिन्ता, दिमाग धेरै टेन्सन लिनुहुन्न।
ल धन्यवाद। नमस्कार, मेरो नाम करिश्मा श्रेष्ठ, म कक्षा 10 मा अध्ययन गर्दैछु। मेरो विद्यालयको नाम सृजना माध्यमिक विद्यालय हो। आजको सेसन चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। यसबाट हामीले पुरै टेन्सन मुक्त भए, आफूलाई एकदम म मन्त्रमुग्ध भएँ। त्यो आवाज त्यो उस सुनेर हामीले आफ्नो उपाय आफैले खोज्नुपर्छ। हामीले एसईको बेलामा हामीलाई धेरै प्रेसर हुन्छ, विद्यालयबाट पनि प्रेसर दिनु छ हामीलाई, घरबाट पनि प्रेसर, त्यस्तै अनि साथीहरूबाट पनि हामीले त्यसको उपाय राम्रो खोजेर आफूले त्यसलाई कुनै सल्युसन बनाएर कुनै हामीले फर्मुला बनाएर पढ्नुपर्छ। हामीले लङ एन्सरभन्दा पनि हामीले छोटो एन्सर बनाएर गर्नुपर्छ। धन्यवाद।
हुन्छ, नमस्कार। हजुरको नाम भनिदिनुहोस् न मलाई।
मेरो नाम सुशील नेपाली।
सुशील नेपाली। यो हाम्रो जुन साउन्ड थेरापी भयो नि अघि भर्खर, यसबारेमा पहिला के सुन्नुभएको थियो, थाहा पाउनु भएको थियो?
हल्का त्यही फेसबुकहरूमा, टिकटकमा।
त्यसको बारेमा के चाहिँ थाहा पाउनु भएको, देख्नु मात्र भएको थियो कि यस्तै हुँदो रहेछ भन्ने केही?
देखेको मात्र थिएँ मैले त। यस्तो हुनाले साउन्ड थेरापीले गर्दा एकदम माइन्ड असाध्यै रिल्याक्स हुन्छ होइन, एकदम के राम्रो हुन्छ होइन, हामीभित्र नेगेटिभ कुराहरू भुल्ने किसिमको यस्तो वातावरण हुन्छ त्यस्तोमा भन्ने सुनेको थिएँ त।
भनेपछि एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम भयो त?
एक्सपिरियन्स फर्स्ट टाइम
कस्तो चाहिँ महसुस भयो त सुरुमा त्यो आवाज सुन्दाखेरि होस् अथवा सेसन वरिपरि सकिँदासम्म कस्तो लाग्यो त हजुरलाई?
मलाई असाध्यै के एकै ठाउँमा ध्यान केन्द्रित भए जस्तो, असाध्यै रमाइलो त नभनौँ होइन, एकदम के रिल्याक्स भयो जस्तो कि, फुल्ली एउटै कुरामा मात्रै ध्यान केन्द्रित भयो जस्तो कि आनन्द।
हजुर। योभन्दा अगाडि ध्यान गर्नुभएको थियो पहिले?
ध्यान म गर्छु दिनदिनै बिहानमा।
दिनदिनै? त्यही भएर बस्दाखेरि पनि उसको पोस्चर टक्क मिलिरहेको थियो कि मजाले बसिरहेको थियो। अनि अब जस्तो जुन साथी भाइ बहिनीहरूले चाहिँ यो कहिले सुन्नु भएको छैन, गर्नु भएको छैन, उनीहरूलाई चाहिँ यदि हामी त्यो ठाउँमा पुग्छौँ अथवा पुग्ने कुनै माहौल बन्छ भने चाहिँ के मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
त्यो भन्दा त राम्रो कुरा हो त, हुनु पऱ्यो, सबै जरुरी पनि छ। विशेष गरी त के गर्नुपर्छ भन्दा स्कुलमा चाहिँ सबै के सरहरूले चाहिँ प्रोत्साहित गर्ने कि सबै विद्यार्थीहरूलाई होइन, बिहानमा मेडिटेसन गर्ने यी सबै कुराहरू भन्न जरुरी छ है।
यो चाहिँ किन चाहिँ जरुरी छ जस्तो लाग्छ?
किनकि अब तपाईँले भन्नुभयो यसमा त्यो हिलिङ पावर धेरै हुन्छ भनेर होइन, यो राम्रो कुरो हो। एकदम मन असाध्यै रिल्याक्स हुन्छ, मनमा भएका तिनी रिस रागहरू सबै केही समयको लागि भए पनि भुलेर एकदम आनन्द आउँछ कि, राम्रो हो यो। शरीरलाई एकदम के माइन्ड फ्रेस हुन्छ होइन। एउटा हुन्छ नि के अरे नेपालकै व्यक्ति हुन्छ नि जसले धेरै मेडिटेसन गर्नुहुन्छ, जसको वर्ल्ड रेकर्ड छ क्या एउटा, त्यो के अर्पण शर्मा मेबी हो, उहाँको के एकदम माइन्ड पावर धेरै छ क्या हो, त्यस्तैको लागि जरुरी छ कि अझ
अर्पण शर्मा? शर्मा। भनेपछि ध्यान गर्दाखेरि पढाइमा पनि सहयोग चाहिँ हुने भयो।
असाध्यै।
ओके, हामीले सुरुमा चाहिँ जुन स्टोरी राइटिङ गरेका थियौँ नि, हो त्यो चाहिँ पहिले तपाईँले गर्नुभएको थिएन स्कुलमा, थियो कि थिएन त्यो कुरामा?
अझ उस्तो भएको छैन, यस्तो कम्पिटिसन त भएको छैन, तर परीक्षाहरूमा इङ्ग्लिसमा प्रायः आइरहन्छ है, स्टोरी डेभलप गर्ने कुरा आइरहन्छ।
स्कुलमा सिक्नु भएको र हामीले सिकाएको मध्ये चाहिँ के के चाहिँ फरक भेटाउनु भयो त त्यसमा?
के फरक भन्दा स्कुलमा परीक्षामा आयोमा धेरै जसो क्लुज दिएको हुन्छ, हामी त्यसै अनुसार गर्ने हो होइन। यसमा के फरक भयो भन्दा तपाईँले सुरुमा एउटा क्यारेक्टर सोच्न भन्नुभयो होइन, केही जस्ट क्यारेक्टरहरू तपाईँले नाम त हामीसँग थियो, क्यारेक्टर त्यसलाई हामीले बनाउनु भन्नुभयो यो, र त्यसको ठाउँ, फिलिङ्स अनि क्यारेक्टरको नाम यस्तो सोच्न लाग्नु न, यो थोरै अलग छ है त। जस्तो क्लुज दिएर बनाए जस्तो भएन नि त, यो हल्का आफै क्रिएटिभ गरे जस्तो भयो नि त आफै।
भनेपछि एउटा शब्दबाट स्टोरी बन्दो रहेछ भन्ने चाहिँ थाहा पाउनुभयो।
अँ।
अब यसलाई चाहिँ तपाईँले यो सिकेर चाहिँ आफ्नो एक्जाममा जस्तो हरेक सब्जेक्टमा इङ्ग्लिसमा चाहिँ कतिको सहयोग पुग्छ जस्तो लाग्छ हजुरलाई आजको क्लासले चाहिँ?
ए पुग्यो, किन नपुग, अब क्लुज दिएर गरेर त सजिलो हुन्छ झन्। आफै पनि क्रिएटिभ माइन्ड लगाउने भने अब हामीले क्लुज बाहेक पनि केही कुरा आफै थप्न सकिन्छ नि त। यस्तै क्रिएटिभ माइन्ड युज गरेर क्रिएटिभ कुराहरूमा संलग्न भइराख्यो भने सकिन्छ, सहायता मिल्छ।
अनि हामीले जसरी स्टोरी लेखेर भ्याइसकेपछि अगाडि आएर भन्न लगाएका थियौँ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भयो? अगाडि आएर साथीहरूको सुन्दाखेरि भन्दाखेरि आफूले कस्तो महसुस भयो?
मलाई पहिला त हल्का डर लाग्यो भयो होइन, साथीहरूले अब कस्तो अरूको राम्रो मेरो अलिकति नराम्रो हुन्छ कि भन्ने जस्तो पनि हल्का लाग्यो। तर ओभरअल ठिकै एकदम। मलाई धेरै जस्तो आफ्नै आवाज चाहिँ डर लाग्छ, त्यही पनि आवाज डर भन्नाले आफ्नो आवाज राम्रो छैन जस्तो लाग्छ कि, त्यही भएर त्यही पनि ठिकै छ।
आवाजले डर लाग्छ भन्नाले हो र?
अब सबै राम्रै भयो भन्ने हो, साथीहरू हाँस्छन् कि भन्ने अलिकति अलिक डर हुन्छ कि भित्र त्रास हुन्छ कि होइन, त्यही थियो।
तर त्यस्तो नहुने रहेछ भन्ने भयो कि?
त्यस्तो हुँदो रहन्छ। अब भनी त स्पिचहरू त भनिरहन्छ, त्यही पनि स्टोरी फर्स्ट टाइम भनेको मैले।
गर। यहाँ क्यामेरामा चाहिँ हेर्ने होइन, क्याम।
हजुर नमस्कार। यो शैक्षिक हस्तान्तरण नेपाल, सरी, शैक्षिक रूपान्तरण नेपालद्वारा सञ्चालित यो आजको यो मनोवैज्ञानिक कार्यक्रम अत्यन्त प्रभावकारी छ। यो संस्थाले आज हाम्रो गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको हाम्रो जनमाध्यमिक विद्यालयका विद्यार्थीहरूलाई जुन मनोविज्ञान सम्बन्धी कार्यक्रमहरू प्रस्तुत गरियो, यसले विद्यार्थीहरूमा र मानवभित्र रहेका हरेक विकृतिहरूलाई हटाउनको लागि यो कार्यक्रम अत्यन्तै उपयोगी ठानेको छु। र खास गरी यो साउन्ड थेरापीले विद्यार्थीहरूलाई जुन सेन्ट्रलाइज केन्द्रीकरण गरेर दिमागलाई एक किसिमको चाहिने केन्द्रित गरेर योग गराएर उनीहरूभित्र रहेका जुन विकृतिहरू कसरी हटाउने, समस्याहरू कसरी पर्छन् र समस्याहरूलाई कसरी निदान गर्ने, हटाउने भन्ने जुन मनोवैज्ञानिक शिक्षा यो संस्थाका हजुरहरूले दिनुभयो, यसको लागि म व्यक्तिगत रूपमा धन्यवाद दिन्छु र कार्यक्रम धेरै वैज्ञानिक छ।
धन्यवाद।
भए पनि यो औपचारिक रूपबाट उहाँहरूलाई हामी सम्मान गरेर र यहाँका विद्यार्थीहरूलाई
ध्यान पुग्यो छ, धन्यवाद छ। फेरि फेरि
आउनुहोला,
बाटो यहीँ पऱ्यो,
आउनुहोला, बाटो यही हो, पढे त्यसपछि फेरि पनि यो विद्यालयमा फेरि पनि यो विद्यालयलाई मायापूर्वक
बाटो यही हो। होइन होइन, यहाँ।
ल ल ल।
हामी जाने यो ठाउँमा आवश्यक छ।